आज हामी कुरा गर्दैछौँ महापद्म नामक कालसर्प योग। तपाईको जन्म कुण्डलीमा पनि षष्ठ भावमा राहु र द्वादश भावमा चाहिँ केतु रहेको छ, अर्थात् 6 नम्बरमा राहु र 12 भावमा चाहिँ केतु ग्रह रहेको छ र राहुको विपरीत, राहु उल्टो गतिमा चल्ने हुनाले राहुको विपरीत तपाईको जन्म कुण्डलीमा अन्य सातैवटा ग्रह रहेका छन् भने महापद्म नामक कालसर्प योग बन्दछ। यो योग हुने व्यक्तिले प्रेममा असफलता पाउनुहुनेछ। प्रेममा सफलता तपाईले पाउन एकदमै कठिनाइ हुनेछ। तपाईको प्रिय व्यक्ति, सबैभन्दा प्रिय व्यक्तिबाट विरह भोग्नुपर्ने हुनसक्छ, सहनुपर्ने हुनसक्छ। अर्थात् तपाई पति हुनुहुन्छ भने पत्नी र पत्नी हुनुहुन्छ भने पति अथवा तपाईको प्रिय मित्र साथीको वियोगले गर्दा तपाईको मन अत्याधिक चाहिँ ग्रसित रहनेछ, चिन्तित रहनेछ। शङ्कालु स्वभाव भएको हुनाले तपाईका मित्र अथवा घर परिवारमा तपाईको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। शत्रुबाट पीडित भएर तपाई शत्रुको डर, शत्रुको त्रास, शत्रुको भय तपाईको मनमा भित्र काहीँ न काहीँ बनिरहनेछ। मानसिक तनाव तपाईका मनमा केही न केही तनावले घेरिरहनेछ, जसले गर्दा तपाई शङ्काबाट बाहिर निस्कन एकदमै कठिन हुनेछ। तपाईका जीवनमा विभिन्न प्रकारका रोगहरूले घर जमाएर बसिरहनेछन्, जसका लागि तपाईले जीवनको आधाभन्दा बढी सम्पत्ति रोग उपचारमा नै खर्च गर्नुपर्नेछ। त्यस कारणले गर्दा तपाई आफूका समृद्धि र शान्तिका लागि, घर परिवारका लागि खर्च गर्न सक्नुहुने छैन, जसले गर्दा सम्बन्धमा चिसो आउनेछ। गुप्त रोगका कारणले गर्दा एकैचोटि रोगको बारेमा थाहा पाएर त्यही रोगले गर्दा ज्यान समेत जान सक्छ अथवा मृत्युतुल्य कष्टले तपाईलाई ग्रसित बनाउनेछ। सन्तान र आफन्तको वियोगले गर्दा तपाई जीवनभरि दुखी रहनुहुन्छ। एकान्तमा एक्लै बस्नुपर्ने खालको जीवन हुन सक्छ तपाईको। अल्प आयु, केही न केही कारणले गर्दा रोगले नै तपाईलाई ग्रसित बनाउनेछ, आयुको कमी रहनेछ। यी सबै समस्याबाट बच्नका लागि हामीले बेलैमा, समयमा नै कालसर्प योग शान्ति गराएर, भगवान शिवको उपासना, रुद्राभिषेक आदि गराएर यी योगहरूबाट, नराम्रा पक्षहरूबाट, नराम्रा कुराहरूबाट हामीले चाहिँ मुक्त हुन सक्छौँ। सन्तान र आफन्तको वियोगले बेला रहँदै, समय रहँदै कार्ययुक्त व्यक्तिकामा गएर, ज्योतिषी गुरुजीकामा गएर परामर्श लिएर हामीले त्यसका स्वस्ति शान्ति गरायौँ भने हामीले ती नराम्रा तनावग्रसित वस्तुहरूबाट, यस्ता खालका योगहरूबाट हामीले पनि मुक्त भएर सुखी जीवन व्यतीत गर्न सक्दछौँ।